नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। योहो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु, विकसित घटनाक्रमसँगै समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, बहस, विश्लेषण र यहाँहरूका प्रतिक्रियालाई विशेष स्थान दिने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशमा राजनीति ध्रुवीकरण बढेको छ, तर राजनीति ध्रुवीकरण बढ्नु र अहिलेको यो परिस्थिति सिर्जना हुनुमा अहिलेका दलहरूको त्यति धेरै मुखको बोलीमा चाहिँ भर एक किसिमको भनौँ न स्ट्यान्डिङ नदेखिँदा, उहाँहरूको बोलीको टुङ्गो नलाग्दा, ठेगान नलाग्दा आज यो परिस्थिति आएको प्रश्न देख्न सकिन्छ। खास गरी अन्य दलहरूमा भन्दा विशेष गरी अहिलेको यो कम्युनिस्ट घटकहरू जो हुनुहुन्छ, हिजोका नेकपा मानिनेहरू, नेकपा हुँदादेखि नै यिनको चोचो मोचो नमिलेको कारणले गर्दा आज यस्तो परिस्थिति आयो कि देउबालाई पनि यो गठबन्धनमा बचाइराख्न र यो गठबन्धनलाई चाहिँ अझै चुनावसम्म लग्नका निम्ति पनि प्रचण्ड र माधव नेपाललाई चाहिँ काखी च्याप्नु पर्नेछ, सँगसँगै एमसीसीलाई पनि पास गर्नुपर्नेछ। त अर्कोतिर अर्को बहानाबाजी गरिरहेको नेकपा एमाले पनि पर्खर हेरेको दाउपेचमा थियो। उसलाई किन चाहियो र यो एमसीसी, या संसद किन चल्नु पर्यो, या संसदमा नाराबाजी गरे पुगिहाल्ने परिस्थिति बनिरहँदा नेकपा एमालेको दोहोरो चरित्र त देखिन्छ नै। किनभने हिजो सरकारमा हुँदा यसलाई एमसीसीलाई पास गर्ने रणनीति लिएको एमाले यतिखेर भने तैचुप मैचुपको अवस्थामा छ, गठबन्धनले जे गरोस् देखा जाएगा भन्ने अवस्थामा एमाले छ। एमालेको कुरा आज छोडौँ। विशेष गरी सत्ता गठबन्धनमा बसेर सत्ताको स्वाद पनि लिने, रसस्वादन पनि गर्ने र अर्कोतिर चाहिँ सडकमा आफ्ना कार्यकर्ता उचालेर कार्यकर्तालाई उठाएर यतिखेर प्रहरी र त्यसै गरी चाहिँ सशस्त्र प्रहरीमाथि ढुङ्गा मुढा गर्ने, ज्यादती गर्ने र प्रहरीलाई चाहिँ कुटपिट गर्ने क्रियाकलाप जुन किसिमले भयो यो अत्यन्तै बिल्कुल गलत भयो र प्रहरीले पनि जसरी धरपकड गर्ने, कुटपिट गर्ने यो अत्यन्तै गलत हो। यसको दोषी को हो भनेर यसो हेर्दाखेरि अहिलेका दलहरू विशेष गरी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको दोहोरो चरित्र र दोलान जुन किसिमको उहाँहरूको द्वैत चरित्र देखिन्छ यो अत्यन्तै बिल्कुल गलत रह्यो। यदि उहाँहरूले लिएको लाइन या उहाँहरूले लिएको बाटो सही हो भने उहाँहरूले सरकार छोड्नु पर्थ्यो र सडक रोज्नु पर्थ्यो। तर सरकार पनि रोज्ने, सडक संसदमा मौन पनि बस्ने, कार्यकर्ता र सांसदलाई उचाल्ने पनि र अनि चाहिँ यो तमासा गरेर नेपालका सारा जनतालाई हँसाउने विश्वमा कहीँ नभएको यो नैतिकताहीन राजनीति कसैले गरेको छ त त्यो हो भने नेपालका दुई मेजर पार्टीका नेता पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव नेपालले। आज प्रचण्डले बोल्नु भएको छ, आज उहाँले बताइसक्नुभयो सार्वजनिक रूपमा गठबन्धन पनि बचाउने र एमसीसीलाई पनि प्रक्रियागत रूपमा टुङ्ग्याउने भनेको के साइलेन्ट बसेर चाहिँ ताली होहल्लाको बीचबाट चाहिँ धोनीले पास गर्न खोजेको हो कि वास्तवमा यसको भित्रभित्र कहीँ कतै माओवादीको पनि साथ समर्थन रहने देखिन्छ कि? आज एकीकृत समाजवादी पार्टीको बैठक बस्यो र सचिवालयको बैठकले एउटा निर्णय गर्यो कि यो जुन संसदमा निर्णयार्थ पेश हुनेछ, अर्थात् यसलाई अब टेबल भएछ, 12 गते सम्भवतः लाग्छ यसको वार्की पारको अवस्था बन्नेछ र यो परिस्थितिमा चाहिँ यदि पास हुने अवस्था आयो भने यसको विपक्षमा मतदान गर्ने र सरकारबाट बाहिरिने नबाहिरिने अझै स्पष्ट छैन, तर बाहिरिन्छ होला। तर यो अहिलेसम्म जुन चरित्र उहाँहरूले देखाउनु भएको छ यो ठिक हो त? यो सही हो? के नैतिकता भन्ने कुरा अलिकति पनि चाहिन्छ कि चाहिँदैन नेपाली राजनीतिमा? नैतिकताहीन राजनीतिमा यतिखेर चौतर्फी दबाव छ, सडक पनि आफ्नो, सदन पनि आफ्नो, सरकार पनि आफ्नो, योभन्दा लज्जास्पद राजनीति कोही छ? एकै दिनमा चारवटा पाँचवटा चाहिँ मुख फेर्ने यी नेताको चाहिँ रूप जुन देखियो अवतार, यो अत्यन्तै गलत देखिन्छ। गठबन्धनभित्र सही छ, ओके हामी जाने, संसदमा गयो यसको विरोध गर्यो, सडकमा कार्यकर्ता उचाल्यो, भरे साँझ स्ट्याटस लेख्यो र भन्यो कि यो हुनु गलत थियो, हामी यसको विपक्षमा छौँ, यदि मतदान भयो भने हामी सरकारबाट बाहिरिन्छौँ। क्या मजा छ नि होइन? योभन्दा सजिलो त केही छ र भन्नलाई? जसो जसो हुन्छ स्वाहा गर्छ क्या पण्डितहरूले, जसो जसो भन्यो त्यसो त्यसो स्वाहा गर्ने बानी नेपालका मेजर दुईवटा यो छेपारे प्रवृत्ति देखिएका दुईवटा नेता प्रचण्ड र माधव नेपालको राजनीतिप्रति आज तपाईँहरूको टीका टिप्पणी, तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। दोधारे चरित्र, दोधारे रूप र यो दोहोरो चरित्रलाई तपाईँहरूले कसरी हेर्नुभएको छ यसै विशेष सन्दर्भ विशेष गरी अब के साँच्चीकै नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी सरकारबाट बाहिरिएला, चौतर्फी रूपमा दबाव छ, नैतिकताको प्रश्न खडा भएको छ। यसै विशेष सन्दर्भमा प्रचण्ड र माधव नेपालको दोहोरो राजनीतिको विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
परिस्थिति अनुसार आफू र पार्टीलाई ढाल्न माहिर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीमा अनेक रूप प्रदर्शन गरे। आइतबार बिहानै बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबासँग हम अ मिलाएर सहमति जनाएका उनी सदनमा चुपचाप बसे। प्रचण्डको मौनताकै कारण देउबालाई संसदमा एमसीसी टेबल गर्न सहज भयो। जब उनी सदनबाट बाहिरिए फेरि एमसीसीको विपक्षमा रहेको भन्दै सन्देश प्रवाह गरे। मूलत एमसीसी संसदमा पेश गर्ने दायित्व अर्थमन्त्रीलाई थियो, तर प्रचण्डको चलाखीले अर्थमन्त्री जनार्दन शर्मा संसदमै उपस्थित भएनन्। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी पेश गर्दा प्रचण्डको अर्को चलाखले जनतालाई नराम्ररी झुक्क्यायो। आफूले समर्थन गरेको विषयमा प्रमुख सचेतक देव गुरुङलाई पार्टीको तर्फबाट सदनमै विरोध गर्न लगाए। त्यसअघि नै प्रचण्डले अर्को चलाकी गरी भ्याएका थिए। सधैँ सत्ता गठबन्धनको बैठकमा आफूसँगै लिएर जाने नारायण काजी श्रेष्ठलाई आइतबार प्रचण्डले छुटाएका थिए, किनकि श्रेष्ठले गठबन्धनका बैठकदेखि सामाजिक सञ्जाल मार्फत कुनै पनि हालतमा एमसीसी संसदमा लैजान नहुने बताउँदै आएका थिए। अहिले प्रचण्डको निषेधमा परे पनि श्रेष्ठ पार्टीले तत्काल सरकार र गठबन्धन छोड्नुपर्ने मत राखिरहेका छन्।
सरकारले बलजफ्ती निर्णय प्रक्रियामा अगाडि बढाउने गरी यो सम्झौता टेबुल गरेर अगाडि धकेलेमा हामी सरकारमा बसिरहन सक्ने स्थिति हुँदैन, हामीले सरकार छोड्छौँ भनेर भनेका छौँ। त्यो निर्णयमा अहिलेसम्म कुनै परिवर्तन भएको छैन र हुँदैन पनि।
प्रचण्डको चलाकीले कतिसम्म काम गरेको थियो भने यसअघि ज्यान जाला तर एमसीसी टेबल गर्दिन भनेका सभामुख समेत आइतबार एकाएक युटर्न भए। प्रचण्डकै योजना मुताबिक सभामुखले एमसीसी टेबल गर्ने कार्यसूचीको निर्णय सुनाएका थिए। पार्टी प्रवक्ता तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई विज्ञप्ति नै निकाल्न लगाएर देउबाको विरोध जनाए र नेता कार्यकर्ताका आँखामा छारो भरिदिए। दोहोरो अनि फोहोरी चरित्र संसदमा मात्रै देखिएन, सडकमा टायर बाल्ने, प्रहरीमाथि ढुङ्गा मुढा हान्ने र टाउको फुटाउने पनि सबैभन्दा धेरै माओवादीकै नेता कार्यकर्ता थिए। निकै नै चाहिँ यहाँनिर चोटपटक लागेर घाइते भएका छन्। हामीले तपाईँलाई देखाइरहेका छौँ बानेश्वर यो जुन खालको चाहिँ ढुङ्गा मुढा गर्ने अवस्था आएको थियो त्यसको प्रतिफल हो यो। यतिसम्मको दोहोरो भूमिका खेलेर सडकदेखि सदनसम्म झुक्क्याउने प्रचण्ड जस्तै अर्का खप्पिस पात्र छन् माधव कुमार नेपाल। गठबन्धनमा ओके भनेर सदन छिरेका उनी बाहिरिँदा एमसीसीमा हाम्रो समर्थन हुन्न भन्दै निस्किए।
एमसीसी पास गर्ने कुरामा त हाम्रो समर्थन छैन।
एमसीसी पास गर्ने कुरामा तपाईँहरूको समर्थन छैन?
पास गर्ने कुरामा हाम्रो समर्थन छैन।
सरकार जबरजस्ती अगाडि बढे के हुन्छ त अब?
सरकार के हुन्छ?
प्रचण्ड माधव एमसीसीको विपक्षमा हो भने सदनमै उभिएर यसको विरोध गर्नु पर्थ्यो। नभए ओलीलाई सत्ताबाट निकाल्दा जसरी सडकमा पलेटी कसेर विरोध गरेका थिए त्यसै गरी सडकमा आउँदा जनताको पनि समर्थन पाउन सक्थे। तर संशोधन नभई पास हुँदैन भन्ने फन्डा फ्यालेर जनता झुक्क्याउने काम गरिरहेका छन्, किनकि एमसीसी संशोधन हुँदैन भनेर अमेरिकाले दर्जनभन्दा बढी पटक स्पष्ट पारिसकेको छ। अब उनीहरूले एमसीसी टेबल भए पनि भोट हालिन्न भन्ने भरम छरिरहेका छन्। तर देउबाको बलमिच्याइमा एमसीसी टेबल भइसक्दा समेत सरकार र गठबन्धन छोड्ने आँट गरेका छैनन्। फलत यिनीहरूको द्वैत चरित्रकै फाइदा उठाएर नेपाली कङ्ग्रेस ढुक्क भएर एमसीसी पास गर्ने वातावरण बनाइरहेको छ।
अब कसलाई दबाब परेको छ त्यो उहाँहरूले जवाब दिनु होला, हैन? दबाब कसले महसुस गर्नुभयो? जहाँसम्म नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको प्रश्न छ, हामीले यसलाई दबाबको रूपमा लिएको छैनौँ। यसको छिनोफानो गरिदिनुहोस् भन्ने अमेरिकी सरकारको भनाइ हो र हामीले छिनोफानो गर्नुपर्छ।
एमसीसीका कट्टर विरोधी झलनाथ खनाल र नारायण काजी श्रेष्ठसँग सङ्गठित शक्ति नभए पनि यो विचार बोक्ने नेताहरूको समूह पार्टीमा बलियो छ। यसै कारण पहिले गठबन्धन फुट्ने कि पार्टी फुट्ने प्रश्न पनि देखिन्छ। यसले देउबासँगको यात्रा तय गर्न प्रचण्ड माधवलाई पार्टीभित्रकै सन्तुलन नमिल्दा धक्का पुग्न सक्छ। तर दोहोरो भूमिकामा रहेका प्रचण्ड माधवले आफूलाई अनुकूल बनाउन जुनसुकै बेला जोसँग पनि फट्को मार्न सक्ने आकलन गरिएको छ।
दर्शकवृन्द, यो रिपोर्ट हेर्नुभयो। नेपाली राजनीतिमा दुई चरित्र छेपारे प्रवृत्ति जुन देखिन्छ, रङ फेरिरहने, बोली फेरिरहने, जिब्रो जसो जसो मिल्छ त्यसो त्यसो चाहिँ एक किसिमको लवच मिलाउने नेपाली राजनीतिको यो विचित्र रिपोर्ट हामीले तपाईँहरूलाई देखायौँ। यसका दुईवटा महत्त्वपूर्ण पात्र, यसमा एमाले पनि दोषी छ, म यसलाई अन्यथा लिँदिनँ, तर आज एमाले योबाट अलिकति अछुतो रहेछ। विशेष गरी एमाले भन्दा आज माओवादी र एकीकृत समाजवादी त्यसका प्रमुख पात्र मानिएका अध्यक्ष द्वय, खास गरी यतिखेर माओवादीका अध्यक्ष प्रचण्ड र चाहिँ एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दोहोरो चरित्र, गठबन्धन पनि बचोस्, एमसीसी पनि पास होस्, सरकार पनि चलिरहोस्, चुनावसम्म एक किसिमको चाँजो बाँझो मिलोस् भनिन्छ। हेर्नुहोस्, लठी पनि नभाँचियो सर्प पनि मरोसको चालमा यतिखेर प्रचण्ड र माधव नेपालको यो चालबाजीमा कसको चाहिँ भविष्य सिद्धिनेवाला छ त्यो भने हेर्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते।
नमस्ते, ल यहाँलाई स्वागत छ। यहाँको पनि बोली त दुईटा छैन नि, होइन?
हजुर।
नेत्रजी हो? अब यो प्रचण्ड र माधव नेपालको चरित्रलाई कसरी हेर्नु भएको छ? अब यो नेपाली राजनीतिमा अनौठो किसिमको उहाँहरूको क्रियाकलाप देखियो, सरकारमा पनि बस्ने, सडकमा ढुङ्गामुढा पनि गराउने, संसदमा चाहिँ तँ रोए जस्तो गर म पिटे जस्तो गर्छु भन्ने, अनि यो चाहिँ हो चाहिँ के ल भन्नुहोस् त?
होइन, मैले त तपाईँको टेलिभिजनमै मैले बोले जस्तो लागेको छ मलाई चाहिँ, जहाँसम्म लाग्छ है। यिनीहरूको विषयमा धेरै टिप्पणी गर्नु त त्यति ऊ पनि लाग्दैन मलाई।
आहा।
अब किन भन्दाखेरि मैले बारम्बार भन्छु नि, मानिसमा एउटा नैतिकता हुन्छ क्या। त्यो नैतिकता नभएपछि मानिसको केही पनि भरोसा हुँदैन र टुङ्गा पनि हुँदैन। एउटा मैले बुझेको राजनीतिमा चाहिँ एउटा राष्ट्र र जनताप्रति वफादार मान्छे, जनताको मुटुभित्र पस्ने मान्छे, त्यो चाहिँ महान राजनेता हुन्छ। तर हाम्रामा चाहिँ यहाँ कमाउ धन्दा कसरी पल्टाउने, कहाँबाट कमिसन आउँछ, कसलाई पछार्ने रणनीति नै यही छ। तपाईँको अहिले हेर्नु न, यहाँ अब कति मजा छ त। हिजो अस्ति चाहिँ फुटेर गए, अहिले गठबन्धन भए, अब फेरि यिनीहरूको चलखेल भइसक्यो। अब कोही ढुङ्गा हान्ने सडकमा होइन, कोही गएर भित्र चाहिँ पुरा त्यो बुद्ध भगवान बसे जस्तो पर बस्ने गम्म भएर कोहीले त्यहाँ विरोध पनि गर्ने, यो दोहोरो चरित्र भयो क्या। त्यस कारणले नेपालीलाई मैले भन्न चाहन्छु कि काङ्ग्रेस 7 सालदेखि तपाईँको 7 सालमा मेरो घर लुटेको छ काङ्ग्रेसले नै। काङ्ग्रेसको पालामा 7 सालमा कति लुट्यो भन्ने त त्यो भनेर साध्य छैन। त्यहाँदेखिको यता अहिले काङ्ग्रेसको इतिहास हेर्नु त, यिनीहरूको इतिहास केलाउनु पर्छ क्या हामीले। नैतिकता, इतिहास, कस्ता कस्ता व्यक्ति कहाँबाट कहाँ पुगे, कहाँबाट कहाँ आए भन्ने कुरा त्यहाँबाट खुटिन्छ। त्यसले गर्दाखेरि यिनीहरू हिजो चाहिँ अब प्रचण्डलाई चाहिँ टाउको काटेर ले भनेर चाहिँ ऊ भन्ने त त्यही शेरबहादुर होइन र, टाउको जोडेर त्यहाँ गए, गठबन्धन गरे। अब एमसिसीमा ऊ चाहिँ अब चाहिँ अमेरिकासँग सहमत गरेको छुइनँ, मैले पास गरेको छैन, चिठी पठाएको छैन भने यिनीहरूले हिजो अस्तिसम्म त भनेका हुन् नि। अब अहिले फुत्त निस्क्यो भनेपछि यिनीहरू कुन चरित्रका मान्छे हुन् भन्ने नेपालीले चिन्ने कि नचिन्ने?
त्यही त भने यिनका पछि लाग्ने कार्यकर्ता पनि त्यस्तै, जनता पनि यिनलाई पत्याउने त्यस्तै, अब गठबन्धन पनि बचाउने, अब एमसिसी पनि टुङ्गो लाउने भनेर भनिसक्नु भएको छ प्रचण्डले, होइन?
सबैमा होइन हो। त्यो यो तपाईँको यो गठबन्धन पनि उता बचाउने सुविधा पनि खाइरहने, अनि त्यो एमसिसीलाई पास गरेपछि भोलि चुनावमा त मासु भात खुवाउनु परेन, भोट किन्नु परेन। भोट किन्नु पर्यो तपाईँको विदेशबाट आएको पैसा जति पनि छ नि, त्यो पैसा लगानी गरेको र भ्रष्टाचार नगरेको भए, विदेशमा नलगेको भएदेखि तपाईँको यति बेला त नेपाल त सिङ्गापुरै भइसक्थ्यो।
होइन, एउटा कुरा नि नेत्रजी, मलाई अन्त्यमा छोटोमा भन्नुहोस् त, जस्तो अहिले पनि हेर्ने हो भने सरकारको कोलिसनमा रहेपछि प्रधानमन्त्री उहाँहरूको साझा प्रधानमन्त्री हो, उहाँहरूको सरकार हो, सरकारले अगाडि सारेको बिजनेसको अपोजिसनमा बस्नु नैतिकताले दिन्छ या दिँदैन? यदि उहाँहरूले भनेको कुरा मिलेन, प्रधानमन्त्रीसँग फरक मत भयो भने सरकारमा बसिरहन मिल्छ? यो लाग्छ तपाईँलाई? यो अलिकति पनि इथिक्स छ कि छैन उहाँहरूलाई, के लाग्छ?
होइन, त्यो नैतिकता त भने नि त, नैतिकता छ भने त त्यहाँ बस्ने नै होइन नि बाबा, बस्नै हुँदैन। तपाईँको अहिले यो कति वर्ष भइसक्यो तपाईँको, हामीले विरोध गरिरहेका छौँ, हुँदैन भनिरहेका छौँ, यिनीहरूले त अझ अब डकुमेन्ट लुकाएर चाहिँ तपाईँको जालजेल गरेर लुकाएर पैसा ल्याउने, खाने, चुनावमा उ गर्ने, अनि अहिले चुनाव आयो ठिक्क यिनीहरूले यही टाइममा पारिरहेका छन् नि त। तपाईँ अहिलेसम्म हेर्नुहोस्, इतिहासमा हेर्नुहोस्, तपाईँले अहिलेसम्ममा विदेशीले सहयोग दिएको पैसा कति पर्सेन्ट खर्च भएको छ भन्दाखेरि 25-30% खर्च भएको छ। त्योभन्दा उपरान्त पैसा खर्च भएको छैन। सबै नेताका खल्तीमा, यिनीहरूका कार्यकर्ताका खल्तीमा पुगेको छ। त्यो पैसा सही ठाउँमा लगानी गरेको नेपालको हालत यस्तो हुन्थ्यो। यही देश, यही नेपाल होइन, तपाईँ संसारलाई चाहिँ 5-6वटा देशलाई सहयोग गर्ने, डोनेसन गर्ने यही देश होइन।
चिन्नुहोस् है, चिन्नुहोस्। अब मान्छे चाहिँ अब चाहिँ नेता चिन्नुपर्छ है, अब चाहिँ नेता चिन्नुपर्छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much नेत्रजी, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
वास्तवमै यतिखेर बडो महत्त्वपूर्ण विषय संसदमा टेबल भएको छ, यसको वार्की पार अब टुङ्ग्याउने भनिएको छ। चरित्र हामी हेरिरहेका छौँ, पात्र यिनै हुन्, संसदका सार्वभौम मानिने यी सांसदहरू, यिनैलाई चाहिँ हामीले जिताएर पठाएका छौँ। अब चिन्नुपर्ने बेला आएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो,
हजुर नवराज सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
ल पौडेल सर, यहाँलाई स्वागत छ। अब नेपाली राजनीतिमा बडो प्रचण्ड र माधव नेपालको दोहोरो चरित्रलाई तपाईँले कसरी हेर्नु भएको छ? सरकारमा पनि बस्ने, सडकमा ढुङ्गामुढा पनि गर्ने, बिजनेस ल्याएको विषयलाई असहयोग पनि गर्ने, यतातिर संसदमा विरोध पनि गर्ने, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब जो व्यक्ति लोभी र पापी छ उसलाई जसरी हुन्छ पैसा कमाउनु परेको छ। अब प्रचण्डमा जस्तो मान्छे कहिले काङ्ग्रेसमा कहिले माओवादीमा, अनि उसलाई सत्ता चाहिने, अब कमिसन जनतालाई शोषण गर्ने खाने आदत लागेको छ। अब पार्टी पनि फुटेर टुक्रा टुक्रा। अब माधव नेपाल को त कुरै नगरौँ, त्यो त्यति राम्रो उसलाई पनि देखाएको छैन, प्रचण्ड जस्तै हो, तर प्रचण्ड जस्तो जनतालाई मारेको छैन माधव नेपालले। अब अर्को कुरो, यो लाज घिन जुन मान्छेमा इज्जत छैन, अब त्यो गठबन्धन ठुलो कि राष्ट्र ठुलो? अब यदि साँच्चीकै नेपाली हो भने राष्ट्र रह्यो, नेपाली भएर बस्यौँ भने जति शोषण गरोस् नेपालीलाई, जति मार्नु मारोस्, तर नेपाल त बन्न पर्यो नि। नेपालका धर्म संस्कृति, एउटा नेपाल एउटा बाहिरको लागि देखावटी पनि तन्दुरुस्ती नेपाल एक इन्च कसैले मिच्न हुँदैन।
होइन, जनता र कार्यकर्तालाई पनि कतिसम्मको झुट भने, कतिसम्मको भ्रम भने, कतिसम्मको उहाँहरूलाई लम्पट पारिएको छ भने उहाँहरूका जिब्रो एक किसिमको यो छेपारे प्रवृत्ति भन्छु म यसलाई, रङ्ग परिवर्तन भइरहने। अस्तिसम्म उहाँहरू भन्नुहुन्थ्यो संसदमा टेबलै हुन दिन्नु, हामी टेबल भएको दिन सरकार छोड्छौँ है। अब अहिले उहाँहरू भन्नुहुन्छ अब संसदमा टेबल त भयो, यसलाई टुङ्ग्याउला, यसको विपक्षमा हामी जान्छौँ, यसको विपक्षमा मतदान गर्छौँ। कसरी यस्तो कुराहरू गर्न सक्नुहुन्छ उहाँहरूले? अचम्म लाग्दैन?
यो घिनलाग्दा पात्रहरू क्या लाज शरम पचेको हो। अब हामी साधारण तपाईँ हामी नेपालीलाई एउटा झुटो बोल्न नि लाज लाग्छ। आज बोलेको कुरो भोलि होइन भन्न कति मर्नुहुन्छ। तपाईँ हामी एउटा सर्वसाधारण भनौँ न एउटा जनतालाई। अब यिनीहरूको इज्जत छैन, यिनीहरू अपराधी टाइपका हुन्, जे भने नि हुन्छ। नेपाली जनतालाई हिकेको, नेपाली जनतामा एउटा सोच बदलिएन एउटा राष्ट्रको लागि। अब यो अहिले एमसिसीको लागि मुकाबिला हामी आन्दोलनमा बसेका छौँ, सम्पूर्ण नेपालीले इन्ट्रेस्ट चासो दिन पर्यो। यो यस्तो यस्तो व्यक्तिलाई तुरुन्त हटाउनु पर्यो, न त राष्ट्र बहुत धरापमा परेको छ, सङ्कटमा परेको छ। एउटा ठुल्ठुलो राष्ट्रको बिचमा सानो राष्ट्रको अब यी बेमानीहरूले आर्मी पुलिस सबलाई एउटा कमजोरपना बनाइदियो। एउटा चाहिने कुनै किसिमको देशमा आर्मी पुलिस नै बोल्न सक्दैन, उनीहरूकै पक्ष लाग्छ पुलिस, ढुङ्गा खान्छ, पुर पिट्छ जनतालाई। अब यिनीहरूलाई त अब टुडी खेलमा जनताले घेरेर यिनीहरूको एक एक चाहिने टाउको नै काट्न पर्ला जस्तो मैले बुझेको छु।
हस्, thank you so much Khadgaji, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
पौडेलजी हुनुहुन्थ्यो यतिखेर बुढा नीलकण्ठबाट, उहाँको प्रतिक्रिया लिउँ। विशेष गरी यतिखेर नेपाली राजनीति विचित्रको सङ्घारबाट गुज्रिरहेको छ। नैतिकता, इमान, एक किसिमको सिद्धान्तहीन, जसलाई जे मन लाग्यो बोलेको छ, जनता कार्यकर्तालाई चुतिया बनाएको छ, जिब्रो फेरिरहेकै छन्, बोलीको कुनै ठेगान छैन, आफ्नो पक्षमा आफ्नो एक किसिमको चाहिँ स्वार्थपूर्तिका निम्ति जे पनि बोलिदिने, गठबन्धन बचाउनका निम्ति देशैलाई बन्धक राख्ने, यो किसिमको चाहिँ झुटमाथि झुटको खेती गर्ने दोहोरो चरित्र तेह्रो चरित्र देखिएका यी नेता विशेष गरी प्रचण्ड र माधव नेपाललाई नैतिक दबाब छ, तर उहाँहरू गठबन्धन बचाउने सरकार छोड्ने कुरै गर्नुहुन्न, बरु जनता र कार्यकर्तालाई झुटमाथि झुट, यसको भयो भने यसो गरौँला, यसो भयो भने यसो गरौँला, देखा जाला। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
ए हजुर नमस्कार।
ल महतोजी, यहाँलाई स्वागत छ। महादेवजी, अब यो खास गरी पछिल्लो समय एमसिसी सदनमा टेबल भए हामी सरकार छोड्छु भन्नुहुन्थ्यो प्रचण्ड र माधव नेपाल, अब उहाँहरू सरकार छोड्ने होइन, गठबन्धन पनि बचाउने रे अनि संसदबाट प्रक्रिया पुरा गरेर यसलाई एमसिसीलाई टुङ्गो लाउनेमा पुग्नुभयो उहाँहरू। यो दोहोरो तेह्रो चरित्र किन देखियो उहाँहरूको, किन यस्तो चाहिँ दोधारे तेधारे यो छेपारे प्रवृत्ति किन देखियो भन्नुहोस् त?
यस्तो छ हजुर, के छ भन्नुहुन्छ भने नि, कुनै पनि व्यक्तिले सम्पत्ति जुन आफूले जोडेको जुन सम्पत्ति हुन्छ नि, त्यसमा धेरै माया हुन्छ। बाउ बाजेले जोडिदिएको जुन सम्पत्ति जुन हुन्छ नि, कौडीको भाउमा बेच्नु पनि माया लाग्दैन, सर्लक्क बेच्छ। त्यस्तो परिस्थिति छ।
दुईजना मान्छेलाई मात्रै दोष नदिनुहोस्। मैले तपाईँलाई बारम्बार के भनेको छु भनेदेखि चारवटा भाइ भाइ, चारवटा भाइ भाइ पालै पालो हान्ने हो, गोल जसले जे भए पनि पालै पालो हान्ने हो। र अर्को कुरो तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने नि, यो प्रतिपक्ष नेपालमा छँदै छैन। चाहे ओलीको बेलामा सरकार बने पनि, देउपाको बेलामा सरकार बने पनि प्रतिपक्ष छँदै छैन। त रुएको जस्तो गर, म हानेको जस्तो गर्छु, यता सबै खुसखुस मिलाउँछु। एउटा कुरो त्यो छ। अर्को कुरो हाम्रो देशको संविधान कस्तो अहिले बनेको छ भन्नुहुन्छ भनेदेखि एउटा चाहिँ कति नम्बर बुन्दालाई 10 जनाले पढेपछि त्यसलाई 10 किसिमको निष्कर्ष निकाल्छ। एउटा बुन्दालाई 10 किसिमको निकाल्छ। यो हाउसमा हेर्नु होला, 2/3 त होइन, 2/3को त कुरो छोडिदिनुहोस्, तपाईँको 25-50 जनाले पनि सहमति गर्यो भनेदेखि कोही नजाने, कोही म गएकै थिएन भन्ला, कोही के व्याख्या लगाउला, यो एमसिसी पास गरेरै छोड्छ। किन गरेर छोड्छ भन्नुहुन्छ भनेदेखि जब जब हाम्रो इन्डियामा नेपालको एउटा एउटा सम्पत्ति दिएको छ नि, तब तब देशमा एउटा एउटा परिवर्तन गराएको छ इन्डियाले। त्यो त एकदमै इतिहासै छ, सर्लक्क छ। त्यसैलाई कसैले आज होइन, तपाईँको 7 सालैदेखि हेर्नु, जे पनि इन्डियाले एउटा टुक्रा दिएपछि अनि त्यसले एउटा न एउटा परिवर्तन गर्छ। अब एमसिबीले यो के परिवर्तन खोजेको हो कि यो नेताहरूमा लागेको जुन मुद्दाहरू छ त्यो छुट हुन्छ, त्यो पनि हुनसक्छ। अर्को के हुन्छ, यो झगडा गराएर व्यवस्था नै यो खतम भएर राजाको हातमा सत्ता जान्छ, त्यो पनि हुनसक्छ। यो अन्यल छ, अन्यल छ। तर एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि कुनै पनि हालतमा यो एमसिबी पास गर्छ।
होइन, आज प्रचण्डले भनिसक्नुभयो नि त, एमसिसी पनि टुङ्ग्याउने, गठबन्धन पनि बचाउने, तर यो झुट किन बोल्ने भने सफेद कुरा गरिदिए हुन्छ नि त, सेतो कुरा गरिदिने हो नि त, क्लियर भनिदिने हो नि त।
र होइन, यस्तो छ नि त हजुर, यो कामै होइन, यो कामै भनेको झुटको खेती हो।
हामी एमसिसी पास गर्ने हो, विरोध हुँदैनौँ हामी भन्ने कि झुट बोल्ने, झुटमाथि झुट किन?
के छ भन्नु, अहिले सर्वोच्च अदालतको श्रीमानलाई जुन हजुरको अहिले कारबाही गर्ने भनेर राखेको जुन छ नि, सर्वोच्चलाई पनि तर्सायो। चुनाव आउँदैछ, 5-7 वटा हजुरको सिट प्रशासनमा पनि सुरक्षित गर्यो भनेपछि सबैतिर सेटिङ मिलाएर राख्ने, जस्तो पर्छ त्यस्तै पार्छ। तर चार भाइ भाइ भन्दा अब एउटा चाहिँ भाइ थपिएको छ, एउटा हजुरको कमल थापा भाइ पनि त्यसमा थपिएको छ। किनभनेदेखि उहाँलाई अपच भयो, एकचोटि चुनाव हारेपछि त अपच भयो, अपच भएर अब चार भाइ होइन पाँच भाइ हुनुहुन्छ। अर्को कुरो, यो अहिले नयाँ बानेश्वरमा जुन हजुरको टाउको फुटेको छ नि, जसको टाउको फुटे पनि त्यो जनजाति नै होला र जसले टाउको फुटाए त्यो पनि जनजाति नै होला, त्यसमा पनि दुई मतको कुरो छैन। जुधाउने, लडाउने, मजाले कुर्सी पर्काउने
होइन, अरू मेरो कुरा आपत्ति होइन, नैतिकता भन्ने कुरा, इमान्दारिता भन्ने कुरा, झुटो किन बोल्ने भन्ने हो क्या? किन जनतालाई झुट बोलेर चुतिया बनाउने भन्ने हो क्या?
होइन। यो राजनीतिक भनेको नैतिकता चाहिँदैन। किन चाहिँदैन भन्नुहुन्छ भने नि,
यत्रो नाटक गर्नु पर्दैन, यत्रो नौटङ्की गर्नु पर्दैन, सिधै भनिदिने हो।
यो देशलाई हजुर कति मान्छे मार्यो, फलानु हुन्छ चिलानु हुन्छ, के भयो, जति जति बिग्रिँदै गइरहेको छ, बिग्रिसक्यो, बर्बाद भइसक्यो देश।
हो, होइन, अब नेता चिन्नुहोस् है, अब यो नेताहरूको प्रवृत्ति, यिनको अनुहारहरू चिन्नुहोस्।
अब यो नेपाल नाउँ पनि बस्दैन हजुर, यो देशमा यो नेपाल नाउँ पनि हुँदैन। अब नाउँ पनि किनभने झन्डा पनि त एकचोटि फेर्नु खोजेको थियो,
हो,
झन्डा पनि फेर्नु खोजेको थियो। त्यसले गर्दाखेरि यो एकदमै अप्ठ्यारो कुरो छ। अब दुईटा विकल्प छ हजुर।
हजुर,
अब आजबाट म तीनवटा विकल्प भन्छु। एउटा त काठमाडौँको जनता जाग्नुपर्छ, अर्को पशुपतिनाथ जाग्नुपर्छ काठमाडौँको। अब कि त पाँचवटा भाइ भाइको पाँचवटा प्रधानमन्त्रीको कुर्सी बनाउनु पर्छ।
हस्
पाँचवटा प्रधानमन्त्रीको कुर्सी भएपछि अनि कहिले विवाद हुँदैन, आरामसँग हिँड्छ एकदम, जति पनि हिँड्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु महतोजी, धेरै धेरै धन्यवाद।
ल त्यति हजुर मैले भन्नुपर्ने हजुर।
महादेव महतोजी हुनुहुन्थ्यो धनुषाबाट, उहाँको प्रतिक्रिया सान्दर्भिक थियो। वास्तवमै यो दुई चरित्र, त्यो चरित्र जुन किसिमले देखिन्छ नेपालमा, झुटमाथि झुट, राजनीतिमा एक किसिमको तिगडमबाजीसम्म ठिकै हो, तर झुटको खेती गरेर कार्यकर्तालाई पनि उचाल्ने, आफू पनि ठिक पर्ने, पार्टी पनि बचाउने, जनतालाई पनि भ्रमको खेती, या त भन्नु पर्यो नि त। हामी सबै एमसिसीको पक्षमा छौँ, यो देशको बृहत्तर विकासको निम्ति हो, यो पास गर्दैछौँ है, यो हाम्रो नाटक अब चल्दैन भन्नु पर्यो। होइन भने सडक छोडेर सडकमा आउने हो नि त। यो दोहोरो तेहोरो, यो लेप लाउने, बाहिरतिर गेरु घसेर भित्र चाहिँ यो जुन किसिमको चाहिँ यो डाकु प्रवृत्ति छ नि, यो अत्यन्तै गलत तरिकाले हिँडिरहनु भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
पर्दा।
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
नमस्कार सर, गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ मान्छेबाट।
ल गङ्गा सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब यो नेताहरूको दोहोरो तेहोरो चरित्र देखिन्छ, झुट किन बोल्ने, या त भन्नु पर्यो हामी सिधै पास गर्छौँ, होइन भने यो जनतालाई नाटक गर्ने, नौटङ्की मचाउने, कार्यकर्तालाई उचाल्ने, टाउको फुटाउने, यो प्रचण्ड माधव नेपाल यी नेताहरू जति पनि छन् यिनको दोहोरो तेहोरो चरित्र तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोस् त?
सर, खासमा भन्नुपर्दा हामी नै भ्रममा छौँ, किनभने यो प्रजातान्त्रिक लोकतान्त्रिक शासन गरेको 30 वर्ष नेपाल र नेपालीको लागि ज्यादै कष्टकर भयो। शक्तिमा जान यी 4-5 दलले देशघाती खुखार काम गरेका छन्। यिनीहरूको आपसी सम्बन्ध पनि छ, राजनीतिलाई उद्योग व्यापार बनाएका छन्, उद्योगको रूपमा विकास गरेका छन्। यी र सिआइए र आइएनजिओका खेताला हुन्, त्यसैको आदेशमा चल्छन्। अहिलेको देशघाती गैर संवैधानिक युएमसिसीको सम्बन्धमा जुन भन्नुपर्दाखेरि र यो अहिले जुन तीनवटा कम्युनिस्ट पार्टी ठुला, यिनीहरू चाहिँ पिपलको बोटका ऐँजहरू जस्ता हुन्। तीन कम्युनिस्ट पार्टीहरू दोहोरो चाल चल्छन्, जनतालाई झुक्क्याउँछन्। निर्वाचनमा आफ्नो वर्चस्व कायम गर्नलाई अहिले यिनीहरूको प्रपञ्च मात्रै हो। अहिले म नेपाली नागरिकको हिसाबमा भन्नुपर्दाखेरि यी देशघातीहरूलाई चिन्नुपर्छ। यिनमा नैतिकता छैन, यिनीहरूमा नैतिकताको खडेरी छ र यिनीहरू लुगा लाएर पनि नाङ्गै भएका छन्। अब हामीले यिनीहरूलाई चिनेर चाहिँ जनता गर्नुपर्छ।
होइन, उहाँहरूले के भन्नुभयो गङ्गाजी भने अस्तिसम्म के भन्नुभयो भने, सम्भवतः लाग्छ गङ्गाजी गइसक्नु भएको छ।
त्यही हजुर, नमस्कार।
अर्को अतिथिसँग हामी कुराकानी गर्नेछौँ, विशेष गरी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। टेलिभिजनको स्क्रिनमा हाम्रो नम्बर देखिरहनु भएको छ तपाईँले। खास गरी यतिखेर नेताहरूको चाहिँ चरित्रका कुरा हामी गर्दैछौँ, प्रवृत्तिका कुरा गर्दैछौँ। अचम्मको छ राजनीति। अस्तिसम्म उहाँहरू भन्नुहुन्थ्यो हामी टेबल भयो राजीनामा दिन्छौँ, गठबन्धन छोड्छौँ। अब भन्नुहुन्छ होइन हामी छोड्दैनौँ, गठबन्धन बचाउने हो अब त। अचम्मको राजनीति छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
हेलो,
नमस्ते,
नमस्ते हजुर, नमस्ते।
कहाँबाट को बोल्नुभयो हजुर?
म बुटोलदेखि एमनिति नेउपाने हजुर।
ल नेउपाने सर, अब नेताहरूको चरित्र प्रवृत्ति तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। अस्तिसम्म टेबल भयो भने राजीनामा दिन्छौँ, छोड्छौँ, गठबन्धन छोडिदिन्छौँ भन्नुहुन्थ्यो, अब मतदान गर्ने दिन पर्खिन्छौँ भन्दै हुनुहुन्छ। यो के लाग्छ हजुर? यो के हुँदैछ? उहाँहरूको चरित्र बोली फेरिएको फेरियै छ, के भन्नुहुन्छ तपाईँ?
नेपालको परिवेशमा हेर्नु सर, यी 6जना प्रधानमन्त्रीहरू जबसम्म सत्ता र शक्तिमा रहनुहुन्छ उहाँहरूले यो देशलाई सदैव अस्थिर बनाइराख्नुहुन्छ।
हजुर। हजुर हजुर बोल्नुहोस्।
अनि मैले के भनिरहेको छु भने तपाईँको शेरबहादुर देउवाजी प्रधानमन्त्री अनि पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई र झलनाथ खनाल, उहाँहरू नेपालको शक्ति र सत्तामा उहाँहरू रहन्जेल यो देशमा चाहिँ कहिल्यै पनि शान्ति हुँदैन। हेर्नुहोस्,
उहाँहरूको बोलीको ठेगान देख्दिनँ क्या म, जनतालाई कतिसम्मको झुट क्या, झुट पनि कति क्या भन्नु न।
उहाँहरूको बोलीको ठेगान छैन।
अब एउटा कुरा त उहाँहरू एमसिसीको विपक्षमा हुनुहुन्छ भने उहाँहरूले नैतिकताको रूपमा पनि सरकारमा बस्न मिल्दैन क्या, गठबन्धनमा बस्नै मिल्दैन। तर उहाँहरू के भनिरहनु भएको छ भने यो गठबन्धन पनि बचाउने, एमसिसी पनि टुङ्ग्याउने
होइन सर, यस्तो छ, काम गर्ने क्रममा सदनमा एउटा, तपाईँको बाटोमा एउटा, अनि यो देशका जनताले कसरी बुझ्ने?
हो।
तपाईँको मैले के भन्छु भने एदेखि जेडसम्म पढेको र कदेखि ज्ञासम्म पढेको हामी नेपाली, उहाँहरूले पिएचडी गरेका विद्वानहरूले पनि त्यही कुरालाई ठिक भन्नुहुन्छ, तपाईँको पिएचडी गरेको अर्को विद्वानले पनि उहाँलाई बेठिक, त्यो कुरालाई बेठिक भन्नुहुन्छ। अब कसको कुरालाई मानेर हामी अगाडि बढ्ने?
हो त। अब नेताहरू त्यसैमा चाहिँ त्यस्तै छन्, फेरि यो पनि ठिक छ ऊ पनि ठिक छ।
नेताहरू त्यसै छन्। त्यसले गर्दा मैले के भनिरहेको छु नि, यो देशमा यी 6जना प्रधानमन्त्रीहरू, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली र बाबुराम भट्टराईहरू, यो 6जना प्रधानमन्त्रीहरू सत्ता र शक्तिमा रहन्जेल नेपालमा कहिल्यै पनि शान्ति र समृद्धि पनि हुँदैन नेपालको।
यसो हेर्दाखेरि त एमसिसी पास गर्छन् जस्तो लाग्छ है अब त।
एमसिसी जहाँसम्म लाग्छ एमसिसी पास गर्छन् जस्तो लाग्छ, बाहिर एउटा भित्र एउटा भएको कारणले गर्दाखेरि उहाँहरूले पक्कै पनि एमसिसी पास गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
हो। हस्, thank you so much न्यौपानेजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
बुटोलबाट हुनुहुन्थ्यो हामीसँग न्यौपानेजी, उहाँको प्रतिक्रिया लियौँ। विशेष गरी पछिल्लो समय जुन राजनीतिक वृत्तमा एक किसिमको नयाँ तरङ्ग पैदा भएको छ, नेताहरूको चरित्र बाहिर हेर्दाखेरि एउटा देखिन्छ, भित्र हेर्दाखेरि अर्को देखिन्छ। यो वास्तवमा यो के हो भन्ने कुरा नै अचम्म छ। उहाँहरूको बोलीको ठेगान देखिन्न, उहाँहरूले जनतालाई बोल्ने एउटा, कार्यकर्तालाई बोल्ने एउटा, बैठकमा एउटा, सत्तामा एउटा, सदनमा एउटा, सडकमा एउटा, क्या गजब छ, वाह। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते,
कहाँबाट को बोल्नुभयो हजुर?
म बुटोलबाट जयलाल खत्री।
ल खत्री सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब खास गरी यो विशेष गरी अहिलेका यी दलहरूको चरित्र जसरी देखिरहेका छौँ हामीले, बोल्ने एउटा गर्ने एउटा, त रोए जस्तो गर म कुटे जस्तो गर्छु, के के न उहाँहरूले गरिरहनु भएको छ, झुटमाथि झुट, कति नाटक कति नौटङ्की। या त भन्नु पर्यो एमसीसी हामी पास गर्दैछौँ सबै, या त होइन भने सडक्क छोडेर सडकमा आउनुपर्ने। अस्तिसम्म भन्दै हुनुहुन्थ्यो टेबल भयो हामी छोड्छौँ, अब टेबल होइन अब मतदानको दिन हामी विपक्षमा जान्छौँ। यो के भन्न खोज्या उहाँहरूले, मैले नबुझ्या हो कि के भन्न खोज्या?
यो अलिकता मैले पनि बुझ्न गाह्रो गाह्रो भयो सर। हेर्नुहोस्,
हजुर।
यो हाम्रो चाहिँ नेपालका नेताहरू एकदम गैर जिम्मेवार भएर चाहिँ लागिरहेछन् सर। हेर्नुहोस्, जस्तो चाहिँ हिजो नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले भन्दै हुनुहुन्थ्यो गठबन्धन, हिजो चाहिँ केपीले चाहिँ यो के भन्छ यो गैर संवैधानिक कदम चाल्नुभयो र गठबन्धन चाहिँ गरेर चाहिँ हामीले चाहिँ सरकार बनाइयो भन्ने खालको कुरो गर्नुभयो। त्यसमा हामी आम जनताले चाहिँ स्वागत पनि गरियो, चाहिँ हाम्रो संविधान बच्ने भयो भनेर एक किसिमले। अनि अहिले पछिल्लो चरणमा आउँदै गर्दाखेरि एमसीसीको कुरा भए, एमसीसी लिएर चाहिँ फेरि यो वितण्ड मचाइराख्नु भएको छ कि यो हाम्रो नेपालमा चाहिँ यो राजनीतिक दलहरूले नै यो सबै अमेरिकाले चाहिँ दियो, चाहिँ यो अनुदान दियो, त्यो पनि राम्रो पक्ष थियो होइन। अनुदान अरू सबै देशले दिएका थिए, हाम्रो चाहिँ इन्डियाले, भारतले दिएको छ, चाइनाले दिएको छ, अरू अरू देशहरूले पनि दिइरहेछन् हाम्रो चाहिँ देशमा भने त्यो सबै हाम्रो संसदबाट चाहिँ पास हुनु पर्थ्यो, त्यो नहुने। अनि आएर फेरि यो एमसीसी चाहिँ संसदमै लगेर चाहिँ यो राजनीतिक इस्यु बनाउने, यो चाहिँ एकदम चाहिँ गलत प्रवृत्तिबाट चाहिँ अगाडि गइरहेछ कि हाम्रो चाहिँ यो के भन्छ सिस्टम। यो सिस्टमले गर्दाखेरि म पनि अलिकति कन्फ्युज फेरि सबैले चाहिँ यो प्रतिक्रिया राख्दै गर्दाखेरि मलाई।
होइन, यो सबै हेर्दा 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 त के लाग्दैछ भने उहाँहरू सबै मिलेर लास्टमा सबैले ताली पड्काउलान् जस्तो पनि छ क्या। हेर्नै बाँकी छ, यो त तस्बिर त के आउँछ त्यो हेर्न बाँकी छ। तर यो जुन किसिमले उहाँहरूले जनतालाई भुलभुलैया, जनताको बिचमा चाहिँ आँखामा छारो हाल्ने काम गर्दै हुनुहुन्छ नि, यो बिल्कुल गलत हो है, नैतिकताभन्दा बाहिरको विषय उहाँहरूका निम्ति। म धन्यवाद दिन चाहन्छु रेग्मी सर, धेरै धेरै धन्यवाद छ यहाँलाई, thank you so much. बुटोलबाट हुनुहुन्थ्यो। अब अन्तिम कल आजको लागि एउटा मात्रै कल लिन्छौँ, कार्यक्रमको अन्त्यमा छौँ, हामीसँग 2-3 मिनट बाँकी छ, एउटा कल लिन्छौँ। विशेष गरी पछिल्लो समय यो सदन र सडकमा देखिएको दोहोरो प्रवृत्ति जुन छ यतिखेर चरित्रको रूपमा चाहिँ हेर्ने हो भने प्रचण्ड र माधव नेपाल सत्ता गठबन्धन पनि बचाउने, एमसीसी पनि पास गर्न खोज्ने, कार्यकर्तालाई पनि थामथुम पार्ने, सडक पनि उचाल्ने, संसद पनि घेराउ गरे जस्तो अलिअलि नाराबाजी पनि गर्ने अचम्मको राजनीति छ। कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर? हेलो हेलो, सम्भवतः लाग्छ उहाँको टेलिफोन होल्डमा गएको छ।
तपाईको कल होल्डमा।
हामी अन्तिम कल तपाईँहरूको लिने प्रयासमा छौँ। विशेष गरी पछिल्लो समय यो नेपालको राजनीतिमा देखिएको विशेष गरी सत्ता गठबन्धनमा चाहिँ अलिकति दुईवटा नेता जो एकीकृत समाजवादी पार्टी र माओवादी केन्द्रका अध्यक्षको बोली फेरिरहने र उहाँहरूले जनतालाई पनि एक किसिमको, कार्यकर्तालाई पनि एक किसिमको, उहाँहरूका नेताहरूले पनि आज छोड्छौँ भोलि छोड्छौँ भनिरहनु भएको छ, छोड्ने होइन। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको लागि अन्तिम कलर, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर,
कहाँबाट को बोल्नुभयो हजुर?
म झापाबाट छविलाल खतिवडा।
ल खतिवडा सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नु सर। अब यो सदन सडकमा देखिएका यी विभिन्न किसिमका बोली फेरिरहने नेताहरूको दोहोरो चरित्र देखियो, सत्ता गठबन्धनमा पनि बस्ने, सरकारमा पनि बस्ने, विरोध पनि गर्ने, जनताको आँखामा छारो पनि हाल्ने, यता पनि ठिक उता पनि ठिक, यसलाई कसरी हेर्नु भएको छ सर? नैतिकता छ कि छैन यिनमा, के देख्नुहुन्छ तपाईँ?
नैतिकता त कुनै नेताको छँदै छैन। उहाँहरूले लुगा लाए पनि जनताको नजरमा चाहिँ नाङ्गै हिँडे जस्तो देखिन्छ होइन।
हो,
अब उहाँहरूले के गर्नुहुन्छ भने 62 अरब एनसेललाई कर छुट दिनुहुन्छ। हेर्नुहोस् है, उहाँहरूको नैतिकता कस्तो छ, 62 अरब एनसेललाई कर छुट दिनुहुन्छ अनि 55 अरबको लागि नेपाली जनतालाई बुट बजारेर पास गर्नु खोज्नुहुन्छ।
हजुर।
हेर्नुहोस् है, कस्तो खाले अब लाज पनि लाग्नुपर्ने उहाँहरूलाई, अर्कालाई दिन चाहिँ घ्याप्पै दिने, लिन चाहिँ मागेर खाने। अब उहाँबाट हामी नेपाली जनताले के आश गर्ने, यी नेताहरूबाट नेपाली जनताले के आश गर्ने? अब तपाईँको हेर्नुहोस्, अरबौँ रुपियाँ विदेशबाट अहिले ऋण सहित स्वीकारिराखेको छ, तर यहाँ हामीले त्यो पैसा कसरी तिर्ने आय स्रोत केही छैन। धन तपाईँको नेपाली जनताले बाहिर विदेशमा गएर पसिना बगाएर पैसा पठाएको छ र रेमिटेन्सले अलिअलि मुलुक धानेको छ, धुकधुकी चलाएको छ अहिलेसम्म भनौँ न। अब तपाईँको यही हालत हुनु भने तपाईँको 2-4 वर्ष 5-6 वर्षमा यो नेपालै यिनीहरूले चाट पल्टाउनेवाला छन्। यिनीहरूको गति
होइन, नेताहरू चिन्नुपर्छ, यिनले बोलीको ठेगान छैन, यिनले जतिखेर पनि धोका दिन सक्छन्। यस्तो भनेका बडो डेन्जर हुन्छ है, यस्तो पात्र बडो डेन्जर हुन्छ, यता पनि ठिक्क उता पनि ठिक्क, यो बहुत डेन्जर हुन्छ।
होइन, यो त उहाँहरूको यो चरित्र त कस्तो छ भने हजुरको खलनायक चरित्र क्या, नायक होइन खलनायक, बोलीको ठेगान छैन, असरवादी सोच छ, कसरी हुन्छ लुट्ने, कसरी हुन्छ खाने, इज्जतको मतलब छैन नि त।
हेर्नुहोस्। हो
बोली भएपछि मान्छे एउटा छोरा मान्छेको जमान हुन्छ, छोरा मान्छेको जुङ्गामाथिको के अरे जुङ्गामाथि भएको मान्छेको बोलीको जमान हुन्छ भनेको एउटा बुढापाकाको उखान छ।
हो,
यिनीहरूको त न जमान छ न इमान छ न केही छ, केही पनि छैन।
अब हेरौँ उहाँहरूले गठबन्धन बचाउने बचाउने भन्नुभएको छ, गठबन्धन त बचिसक्यो। अब एमसीसी पनि सम्भवतः लाग्छ पास हुन्छ, उहाँहरूका काङ्ग्रेसका नेताहरूको भनाइअनुसार त पास हुन्छ भन्नुभएको छ। हेरौँ के के हुन्छ। म धन्यवाद दिन चाहन्छु, कार्यक्रमको समय सक्यो। Thank you so much. विशेष गरी आजको कार्यक्रमको निर्धारित समय सकियो। वास्तवमै नेताहरूको यो दोहोरो तेह्रो पाँचौँ छैटौँ यो जो उहाँहरूका बोलीका ठेगान छैनन्, यसले लाग्छ कि यो देशमा उहाँहरू कसका लागि राजनीति गर्दै हुनुहुन्छ? उहाँहरू के साँच्चीकै जनताप्रति उत्तरदायी हुनुहुन्छ, पार्टीका लम्पट कार्यकर्ताप्रति उत्तरदायी हुनुहुन्छ, या वास्तवमै उहाँहरूले पार्टीलाई यसरी भजाइरहनु भएको छ कि यो हुन्छ त्यो हुन्छ चुप लाग्नुहोस्, हुनेवाला के छ त्यो सबलाई थाहा छ, किनभने यसको सबै डिजाइन यो पूर्व नै तयार भइसकेको छ क्या। यो सबै भनेको यतिखेर यो नाटक मञ्चन गरेर कहिलेकाहीँ विवाह गर्नलाई मण्डप तयार पारिन्छ, तर विवाह पहिले नै तयार भएर पण्डित बोलाएर स्वाहा स्वाहा पार्ने काम मात्रै हो जस्तो चाहिँ देखिन्छ है। यिनको गतिविधि र सिनियारी र यिनका क्रियाकलाप हेर्दाखेरि तसर्थ नझुक्किनु होला। यसो हेर्दाखेरि आज प्रचण्डको अभिव्यक्ति र माधव नेपाल, शेरबहादुर देउबा या केपी ओलीका यिनका अभिव्यक्तिहरू सुन्दाखेरि यस्तो लाग्छ कि तपाईँ हामी सबै मूर्ख हुनेवाला छौँ र अन्ततगतमा तै चुप मै चुप सबै मिलेर काले काले सबै मिलेर खान्छन् भाले भने जस्तै यी सबैले पास गर्न कहीँ कतै होस्टेमा हैँसे गर्ने त होइनन्। हेर्नुपर्छ, पर्खिनुपर्छ, सबै देखिन्छ, बाँच्नुपर्छ देखिन्छ भन्छ नि। केही दिन बाँकी छ, रोकौँ न, हेरौँ न, तर चिन्नु चाहिँ पर्छ है, फेरि चिन्नु चाहिँ पर्छ, यो चाहिँ नबिर्सिनु होला। आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।